आज हामी विशेष कार्यक्रममा छौँ। हाम्रो बीचमा प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष, जनआस्था साप्ताहिकका प्रधान सम्पादक र वरिष्ठ पत्रकार किशोर श्रेष्ठ हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। किशोर श्रेष्ठजी, पछिल्लो समय शालिकराम आत्महत्या प्रकरणमा तपाईँको हात छ रे नि, निकै चर्चा भयो नि जताततै, भन्नुहोस् त, जनता जान्न चाहन्छन् के हो वास्तविकता?
ल धन्यवाद। त्यो प्रकरणमा मेरो हात भएको भए आज म तपाईँको स्टुडियोको सट्टा म प्रहरीको हिरासतमा हुन्थेँ।
यसको सूत्रधार चाहिँ किशोर श्रेष्ठ भनेर रवि लामिछानेका समर्थकहरूले भनेका छन्।
तर आम जनताले, प्रबुद्ध वर्गले, बुद्धिजीवी सर्कलले, तपाईँ लगायत धेरैभन्दा धेरै पत्रकारले भन्ने सत्य कुरा चाहिँ के हो भने यो किशोर श्रेष्ठले आम चासो चर्चाको बिचमा लुकेर रहेको एउटा तथ्यलाई उजागर गर्यो, त्यो भिडियो सार्वजनिक गरिदिएर। रवि हाम्रो शालिकराम पोडासैनीले मृत्युअघि जुन आफ्नो अभिव्यक्ति रेकर्ड गराएर गएका थिए, त्यो कुरोको बारेमा के हो के हो भन्ने अनेल थियो। अनेक अन्दाज अनुमानहरूको खेतीपाती चलिरहेको थियो, मान्छेलाई चासो थियो, अनेक खुराफातहरू चलिरहेका थिए, त्यसलाई चाहिँ ल्याएर उजागर गरिदिएको हो र त्यसले गर्दा अनुसन्धान छिटो अघि बढाउन दबाब पनि बढेको हो।
तर नेपाल प्रहरीले सार्वजनिक गर्नुपर्ने भिडियो होइन र त्यो त?
नेपाल प्रहरीले सार्वजनिक गर्नुपर्ने होइन, किनभने अनुसन्धान उसले गर्दै थियो भने उसले किन पहिले नै सार्वजनिक गर्थ्यो र गर्दैन थियो। त्यो मैले प्रष्ट भनेको छु, एक हप्ता अगाडिको जनआस्थामा लेखिएको छ र त्यो मैले आफ्नो भन्नुपर्ने धेरैतिर अनलाइनहरूमा धेरै भनेको छु कि
होइन, तपाईँले धेरै ठाउँ भन्नुभएको छ, बहसको विषय भइरहेछ, किशोर श्रेष्ठले कसरी पाउनुभयो त त्यो भिडियो?
मैले भनेको छु मेरो उहाँको परिवार, शालिग्रामजीको परिवारबाट मैले पाएको हो।
शालिग्रामको श्रीमतीले तपाईँलाई दिनुभएको त्यो भिडियो?
कसमा नजाउँ, शालिग्रामको परिवार होइन, त्यो परिवारमा त ससुरा हुनुहुन्छ, उहाँको बुवा आमा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, सबै मिलेर बन्ने परिवार हो।
है, ठ्याक्कै भनिदिनुहोस्, आज जनता जान्न चाहन्छ।
त्यो परिवारबाट मैले पाएँ। परिवार कसैले खण्डन गरेको छैन त आजको मितिसम्म छ।
तर परिवारले तपाईँलाई किन दियो, के कारणले दियो त्यो भिडियो?
त्यो चाहिँ परिवारलाई एकचोटि सोच्नुपर्ने हुन्छ, किन किशोर श्रेष्ठलाई नै पत्यायो तिमीहरूले, किन उहाँहरूले अन्त पनि एप्रोच गर्नुभयो, तर भिडको अगाडि डरायो अर्को समूह जसलाई उहाँहरूले अप्रोच गर्नुभयो र उहाँहरूले किशोर श्रेष्ठलाई दियो भने यसले चाहिँ धोका दिँदैन, गद्दारी गर्दैन, यसले गडबड गर्दैन। किशोर श्रेष्ठलाई नै समाचारहरू पर्खेर किन बसेका हुन्छन्? द्वन्द्वकालदेखिका कुरा हेरौँ, पञ्चायतकालदेखिका कुरा हेरौँ, सक्रिय राजतन्त्र चलेको बेलादेखि कुरा गरौँ, दरबारभित्र पारस शाहले गरेको ज्यादती देखेर, दिपेन्द्रका कर्तुतहरू देखेर सारा कुराहरू किन किशोर श्रेष्ठकै आउँछन्? सेनाभित्रका विकृतिहरू किन किशोर श्रेष्ठकैमा आउँछन्, अन्त किन जाँदैनन्? किनभने धेरैलाई थाहा छ किशोर श्रेष्ठले गडबडी गर्दैन, गद्दारी गर्दैन, दुई नम्बरी काम गर्दैन। तपाईँ पनि जानकार हुनुहुन्छ यस कुराको कि इमानमा नडग्ने मान्छे हो, यसले चाहिँ यसलाई दियो भने यसले सूचनाको सौदाबाजी गरेर खाँदछ भन्दा
त्यसमा सूचना अहिलेसम्म किशोर श्रेष्ठले बेच्नु भएको छैन।
कसैले पुष्टि गरेर देखायो भने यो पत्रकारिता पेसाबाट सन्यास लिन्छु। गरेका छैन।
पैसाहरू त तपाईँलाई दिन सक्छ नि किशोर श्रेष्ठजी, यो कुरा नछाप्नुहोस्।
सेनापतिले पनि कोसिस गरेका हुन्, सेनापतिले नै गरेका हुन्, मलाई एकचोटि
तत्कालीन प्रधान सेनापतिले गर्नुभएको थियो, पैसामा लाग्नु भएन।
गरेका हुन्। त्यो पैसा लिएर आउने, हजुर, त्यो पैसा लिएर आउने त पत्रकारै हुन्, फेरि सेनाको पैसा लिएर आउने त पत्रकारै हुन्।
उसो भए तपाईँलाई पैसाले किन्न सकेन किशोर श्रेष्ठलाई। को पत्रकार भन्नुहोस् न आज नेपाली जनतालाई, नेपाली सेनाको पैसा लिएर को पत्रकार किशोर श्रेष्ठ कहाँ पुग्नुभयो आज बताइदिनुहोस् न किशोरजी।
मैले नभनौँ, नभनौँ, त्यो कुरो मैले लेख्न पर्ने कुरा ठाउँमा लेखेको छु, मेरा अभिव्यक्तिहरूमा त्यो कुरा आएको छ। मैले भन्न खोजेको कुरा के मात्रै हो भने अरूतिर म विषयान्तर गर्दिनँ। त्यो भिडियो किशोर श्रेष्ठको आयो, किशोर श्रेष्ठले दबाएर राख्नु पर्थ्यो त्यो भिडियो, त्यो किशोर श्रेष्ठले त्यो भिडियोलाई लुकाएर राख्नु पर्थ्यो।
तर आज तपाईँको विरुद्ध मुद्दा परिरहेछ।
मेरो विरुद्ध मुद्दा लिएर
निकिता पौडेलले भन्नुभयो त्यो अधिकारै छैन उहाँलाई त्यो सार्वजनिक गर्ने, कसरी गर्नुभयो?
पत्रकारलाई यो समाचार किन लेखिस्, लेख्ने अधिकार छैन, यो सूचना कहाँबाट लिएर आइस्, अधिकारै छैन भन्ने मान्छेहरू चाहिँ अबुझ मान्छेहरू हुन् जस्तो लाग्छ। पत्रकारलाई पत्रकारितासँग सम्बन्धित कुराहरूमा कसैले प्रश्न सोध्ने होइन। इमानमा गडबड गर्यो भने, आचार संहिता उल्लङ्घन गर्यो भने, स्रोतलाई धुस्नो हुने गरी दलाली गरेर आफ्नो फाइदाको निम्ति स्रोतको पहिचान धुमिल गरायो भने सोध्ने हो बल्ल त्यो कुरो। तर जहाँसम्म किशोर श्रेष्ठले ल्याएको भिडियो धन्यवाद दिने कि यसमा चाहिँ दोषारोपण गर्ने, विषयान्तर गर्ने होइन।
अहिले त विवादमा पऱ्यो नि त्यो भिडियो, भिडियोको पक्ष र विपक्षमा जनमत विभाजित भएको छ।
भिडियो विवादमा छैन, भिडियोको विवाद क्लियर भइसक्यो।
होइन, त्यो त हो शालिग्रामले बोलेको भिडियो, तर त्यहाँ एडिटिङ भएको छ नि त।
र रविजीलाई को डिफेन्स लयर सुनिल पोखरेलजीले हिजो एक घन्टा अदालतमा बहस गरेपछि आएर उहाँले भन्नुभएको थियो, दुईवटा भिडियो क्लिप छ, एउटा 4 मिनट 58 सेकेन्डको, एउटा चाहिँ 8 मिनट 27 सेकेन्डको, त्योभन्दा बढी छैन भनेर उहाँले बोल्नु भएको छ। अब भन्नेले त यो पनि भने 23 मिनटको भिडियो थियो, 13 मिनटमा कसरी आयो भने। उसो भए किशोर श्रेष्ठले पाएको त 13 मिनटको मात्रै हो। सुनिलजीले अदालतमा हेर्नुभएको पनि 13 मिनटको मात्रै, 10 मिनटको भिडियो छ भनेर भन्नेहरूले ल्याएर देखाइदियो हुन्छ नि।
त्यसो भए तपाईँले पाएको 13 मिनटको भिडियो मात्रै हो त,
यो 10 मिनटको भिडियो थियो, यो पनि चाहिँ कहाँ भनेर ल्यायो हुन्छ।
तर 18 मिनटको छ यो भिडियो। बिचमा चाहिँ एडिटिङ भएर किशोर श्रेष्ठले बाहिर लिएर जानुभयो।
13 मिनटको भिडियोभन्दा 1 सेकेन्ड मात्रै बढी भनेर कसैले देखाउन सक्यो भने ल के सजाय गर्दा हुन्छ, गरे हुन्छ।
यो बिचको चाहिँ भाग एडिटिङ गरिएको छैन भिडियोमा,
मेरो मोबाइल तपाईँले अहिले हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै छ, मैले जस्ताको तस्तै दिएको छु।
जस्ताको तस्तै छ।
दायाँ बायाँ के जरुरत छ मलाई?
तर बाहिर त किन यत्रो किसिमको चर्चा भयो, किशोर श्रेष्ठले एडिटिङ गरेर दिनुभयो भिडियो।
तपाईँ किशोर श्रेष्ठ एडिटर हो, किशोर श्रेष्ठ प्रिन्ट मिडियामा छ, किशोर श्रेष्ठ कम्प्युटरमा खेलेर खुराफात गर्ने मान्छे होइन, जस्ताको तस्तै जे देख्यो त्यही लेख्ने मान्छे हो। तपाईँले किशोर श्रेष्ठको इतिहास हेर्नुहोस्, किशोर श्रेष्ठ 2 नम्बरी काम गरेर बस्दैन। किशोर श्रेष्ठ यस्ता कुरामा मरेको मान्छे शालिग्रामले चित्कार गरेको छ, रोएको छ, कराएको छ, उसले दिएको कुरालाई एडिट गरेर म को हुँ? मलाई पाप लाग्दैन?
त्यहाँ धेरै कुरा थियो, त्यो कुरा काटियो, शीर्ष नेताहरूको नाम लिएको थियो शालिग्रामले।
गलत कुरा हो थियो भने मैले फेरि पनि भन्छु, सबैलाई सरकारवालाहरूलाई भन्दछु, त्यो भएको शीर्ष नेताहरूको भनिएकोदेखि लिएर सारा कुरा 13 मिनटको भएको भन्दा बाहेक ल 1 मिनटको पनि ल्याएर देखाउनुहोस्,
त्यसो भए 13 मिनट बाहेक 1 सेकेन्ड पनि तलमाथि छैन भिडियो।
ल्याएर देखाइस् तल होला। जस्तो तपाईँलाई मैले दिएको इन्टरभ्यू कति प्रसारण गर्ने र कति एडिट गर्ने तपाईँको अधिकारको कुरा हो। सिनेमा कति लामो बनाउने भनेको प्रड्युसरले बनाउँछ, तर त्यसलाई सेन्सरबाट पार गरेर चाहिँ कतिसम्म हलमा देखाउन मिल्ने नमिल्ने भनेर सेन्सर बोर्डले गर्छ। तपाईँको अधिकारको कुरा हो, कति एडिट गरेर देखाउने तपाईँको, मैले गरेको छैन, किनभने मैले त प्रिन्ट मिडिया न्युज लेख्ने हो, मैले भिडियो देखाउने होइन। मेरो पत्रिकाले भिडियो चलाएको छैन, मेरो पत्रिकाको आफ्नो छुट्टै टेलिभिजन आफ्नो सो छैन। विशुद्ध पत्रकारिता गर्ने हो, न्युज लेख्ने हो, ब्ल्याक एन्ड व्हाइट लेख्ने हो, देखेको कुरा लेख्ने हो, तर एडिट गर्ने काम किशोर श्रेष्ठको होइन। एडिट गरेको कसैले पत्ता लगाएर देखाउन सक्छ भने किशोर श्रेष्ठ आजको आजै के सजाय भोग्नुपर्छ, यहीँबाट उठेर हतगढ लगाएर जान तयार छ।
त्यसो भए तपाईँले त्यो भिडियो नेपाल आजलाई किन दिनुभयो त, जनता जान्न चाहन्छ।
तपाईँलाई एउटा कुरो जानकारी नै होला कि मेरो ठाउँमा मैले छापिसकेको न्युज जुन भिडियोमा टेकेर मैले न्युज लेखेको छु, गत बुधबार बिहान पत्रकारले मर्दा मर्दै खोलेको पोल भन्ने शीर्षकमा तपाईँले मलाई आएर दाइ म पनि प्रसारण गर्छु नि त, त्यो त अनलाइनहरूमा पनि आइसक्यो, तपाईँले पनि न्युज लेखिसक्नु, मलाई पनि पाउनु भनेर भन्नुभएको, म के गर्छु, तपाईँ के गर्नुहुन्थ्यो वा म के गर्थेँ? वा त्यही भिडियोमा आज रवि लामिछानेजीको बारेमा लाञ्छित गरेर आएको छ भने त्यो भिडियो रविजीको हातमा परेको भए त्यसमा किशोर श्रेष्ठ चाहिँ हत्यारा हो, किशोर श्रेष्ठले मलाई मार्न बाध्य बनाएको थियो वा रवि ऋषि धमलाले मार्न बाध्य बनाएको थियो भनेको भए रविजीले गर्नुहुन्थ्यो के? उहाँले दबाएर राख्नुहुन्थ्यो, डस्टबिनमा फाल्नुहुन्थ्यो त्यो भिडियोलाई, उहाँले प्रसारण गर्नुहुन्थ्यो। मैले पत्रकारिताको धर्म हो कि आम चासो र चर्चाको विषय रहेको, दुनियाँ अलमलमा परेको, दुनियाँ भ्रमित भइरहेको, दुनियाँलाई भड्काइराखिएको, भिडलाई उत्तेजित बनाइरहेको अवस्थामा मैले सही भिडियो बाहिर ल्याएर जनतालाई सुसूचित गरेँ। मैले यसमा धन्यवाद पाउने कि गाली गलौज पाउनु पर्ने?
होइन, जसरी शालिग्रामजीले झुन्डेर आत्महत्या गर्नुभयो सबैलाई थाहा छ, अहिले आएको प्रमाण त्यही हो। पोस्टमार्टम रिपोर्टको कुरा गर्दाखेरि तपाईँले पनि हेरिसक्नु भएको छ, अध्ययन गरिसक्नु भएको छ। तर पछिल्लो समय एउटा चर्चा छ, झुन्डिएर आत्महत्या गरिसकेपछि त्यो भिडियो परिवारले पाउने कि पहिला पुलिसले पाउने?
यहाँनिर म धेरै मानिसहरूको उपबुजुर्ग बनेको या अल्पज्ञान देखाएकोमा मलाई आश्चर्य लाग्छ। किन लाग्छ भने त्यो भिडियो पहिला प्रहरीले फेला पार्यो, फेला पारेपछि तर त्यो स्विच अफ अवस्थामा थियो, किनभने ब्याट्री सकिसकेको थियो। प्रहरीले त्यसलाई रिचार्ज गर्यो, गरेर त्यही बेला परिवार आइपुग्यो। परिवारले चाहिँ होटलवालाको विरुद्ध किटानी जारी दिन खोज्यो। प्रहरीले खोलेर हेर्दाखेरि मोबाइलले ठ्याक्क पहिलो नै भिडियो अन भयो, देखियो र त्यसमा शालिग्रामले बताएको हेर्दै जाँदाखेरि त अरू अरू मान्छेलाई दोष लगाइएको छ। त्यसैले होटलवाला विरुद्ध किटानी जारी प्रहरीले लिएन र परिवारलाई भन्यो कि यसमा त कुरा अर्कै छ, अर्कै छ भनेपछि उहाँले उसो भए ल तपाईँले नष्ट गर्न सक्नुहुन्छ, कुरो के हो के हो, एक कपी हामीलाई पनि दिनुहोस् भनेर ट्रान्सफर गर्यो। प्रहरीले नै ट्रान्सफर गरेर परिवारलाई दियो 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 प्रहरीलाई दियो विश्वासको लागि, नत्र भने परिवार आक्रोशित थियो, होटलवालाको विरुद्ध किटानी जारी गर्दै थियो।
प्रहरीले नै परिवारलाई दिएको हो भिडियो।
त्यो भिडियो पाएपछि मात्र राति 11 बजे लास लिएर पोस्टमार्टमको लागि चितवनबाट हिँड्यो त्यो परिवार, नत्र त्यो आक्रोशित थियो, चितवनै बसेर चाहिँ ऊ विद्रोह गरिरहेको थियो। उसले 7 दिनसम्म पनि हेऱ्यो, 7 दिनसम्म हेऱ्यो, तर कहीँ चाहिँ छानबिन प्रक्रिया अघि बढेको केही पाएन उसले। जाँच हुँदैछ, माथि पठाएका छौँ, फोरेन्सिक ल्याबमा टेस्ट गर्दैछ भन्ने बाहेक अरू कुनै गतिविधि अघि बढेन। तपाईँ हेर्नुहोस् त, त्यो भिडियो आएपछि जनमत यसरी विकसित भयो, यसरी उत्तेजित भयो, त्यसले गर्दा दबाब सिर्जना भयो र तुरन्तै सक्रिय भयो, छानबिन प्रक्रिया अघि बढ्यो। हो, छानबिन प्रक्रिया अघि बढ्यो नि,
होइन, भिडियो बाहिर आइसकेपछि छानबिन प्रक्रिया अगाडि बढेको हो, त्यो सबैलाई थाहा छ।
बढ्यो हो,
तर त्यो भिडियो तपाईँले नै ल्याएर जसरी एक्सपोज गर्नुभयो नि, रवि लामिछाने र तपाईँको बिचमा द्वन्द्व थियो, विवाद थियो, रिसाग थियो, आरोप प्रत्यारोप थियो, किनभने तपाईँमाथि रवि लामिछानेले धेरै आरोप लगाउनु भएको थियो।
थिएन, कुनै थिएन, थिएन। तर हो, उहाँले लगाइराख्नु भएको थियो। उहाँलाई किन लाग्यो भने तपाईँ पृष्ठभूमिमा जानुहोस्, प्रेस काउन्सिलको काम के हो, पत्रकार महासङ्घको काम के हो? पत्रकार जगतलाई मर्यादित शुद्ध बनाउने, पत्रकार आचार संहिता पालना गराउने, हाम्रो पेसालाई एकदमै जिम्मेवार, कर्तव्यपरायण, उत्तरदायी बनाउने, जनताप्रति आवाजविहीनहरूको आवाज बन्ने पत्रकारितालाई उठाउने हो हाम्रो काम, होइन? त्यो ठाउँमा रविजी विरुद्ध 3टा उजुरी परेका थिए बोर्णबहादुर कार्कीजी अध्यक्ष हुँदादेखि झन्डै नै 3 वर्ष अगाडि कैलाश लोहनी, लक्ष्मण विक लगायतका 3टा उजुरी छन्। त्यो उजुरीको बोर्णबहादुर कार्कीको पालादेखि छानबिन सुरु भयो, भवानी बरालको पालादेखि छानबिन अघि बढ्यो। प्रेस काउन्सिल भनेको पत्रकार हामी दुई चारजना मात्र बसेर चल्ने संस्था हुने, त्यसमा मेडिकल एसोसिएसनको अध्यक्ष पनि त्यसको एउटा कमिटी हुनुहुन्छ, बार एसोसिएसनको उपाध्यक्ष पनि हुनुहुन्छ, त्यसमा पत्रकार महासङ्घको सभापति हुनुहुन्छ, सबै मिलेर बनेको कम्पोनेन्ट हो। सरकारको प्रतिनिधिको रूपमा सूचना विभागको महानिर्देशक, त्यस्तै गरी विज्ञापन एजेन्सी सङ्घ, चार्टर एकाउन्टेन्ट एसोसिएसन, उद्योग वाणिज्य सङ्घ लगायतको प्रतिनिधिहरू बसेर बन्ने संस्था हो। त्यो संस्थाले छानबिन गर्यो। छानबिन गर्दाखेरि रविजीको कैफियत भेटियो। कैफियत भेटिएपछि रविजीको विरुद्ध पुर्जी काटियो, उहाँको विरुद्ध सोधियो।
त्यसो रवि लामिछानेको विरुद्ध तपाईँले पुर्जी काट्नुभयो,
उहाँले के जवाफ दिनु? जरुर उहाँले अनेक ताकेतापछि उहाँले वैशाख 6 गते 2 वर्ष अगाडि दिएको जवाफ तपाईँले पढ्न सक्नुहुन्छ, 1.5 वर्ष अगाडिको यो कुरा हो। उहाँले दिनुभयो जवाफ कि म विदेशी होइन, म प्रेस पास लिन्न, प्रेस काउन्सिल हत्याराहरूको अखाडा हो, त्यहाँ आएर म जवाफ दिन्न, बरु प्रेस पास लिनु सट्टा म रत्नपार्कमा जुत्ता पालिस गरेर बस्न तयार छु।
किशोर श्रेष्ठलाई उहाँले हत्यारा भन्नुभयो त्यतिखेर।
मलाई होइन, उहाँले पछि भन्नुभएको अनुसार चाहिँ त्यहाँ माओवादी 17,000 17,000 ज्यान लिने माओवादीहरू छन्, उनीहरूलाई भनेको भन्नुभयो पछि उहाँले मान्छे अनुसार ठाउँ अनुसार बोल्दै जानुभयो। हाम्रो भनाइ के हो भने त्यो सरकारी निकाय हो, न्यायिक निकाय हो, स्वायत्त निकाय हो, त्यो संस्थालाई उहाँले च्यालेन्ज गर्नुभयो। र हामीलाई के सूचना थियो भने उहाँले केही गडबड गरिराख्नु भएको छ भन्ने सूचना थियो। उहाँले मुलुकलाई 4 वर्षसम्म ढाँट्नु भएन। अमेरिकी पासपोर्ट लिएर उहाँ चाहिँ दुबई अष्टमी गुरुङको केस छानबिन गरेर गएको हो किन? उहाँसँग अमेरिकी नागरिकता थियो कि थिएन? उहाँले मुलुकलाई 4 वर्षमा कति ट्याक्स तिर्नुभयो, कति लिनुभयो, हिसाब आफ्नो ठाउँमा छ।
त्यो सबै तथ्याङ्क तपाईँसँग छ?
उहाँले श्रम कानुन तोड्नुभयो।
रवि लामिछानेले कहाँ कहाँ के के गर्नुभयो भन्ने कुरा प्रमाण छ?
उहाँ जरुर उहाँले दाजु हरिशरण लामिछाने जो रेडियो नेपालको कर्मचारी हुनुहुन्छ, उहाँको नाताले रिलेसनसिप भिजामा बस्नुभएको हो नेपाल 4 वर्ष, वर्क पर्मिट छैन, प्रेस पास लिनुभएको छैन। जबकि सूचना विभागलाई न्युज 24ले पठाएको विवरणमा कर्मचारी नम्बर 19 भनेर छ। कर्मचारी कसरी हुन्छ एउटा विदेशी? त्यसपछि हामीले श्रम विभागसँग बुझ्यौँ, श्रम इजाजत छैन। नाता भिसामा बसेको मान्छेले $120 तिर भिजा लिएर बसेको हुन्छ, एक सुकाको पनि फाइदा हुने काम उसले गर्न पाउँदैन। हेर्नुहोस्, अध्यागमन कानुन हेर्नुहोस्, श्रम कानुन हेर्नुहोस्, उहाँले त्यो तोडेर बस्नु। मलाई कसले के गर्छ? म त प्रधानमन्त्रीको कार्यक्रम सिधा कुरा प्रधानमन्त्रीसँग चलाउने पो मान्छे हुँ त, मलाई कसले छुन सक्छ भने उहाँले च्यालेन्ज गर्नु, सिस्टमलाई च्यालेन्ज गर्नु उहाँले। अनि उहाँ चाहिँ के कानुनभन्दा माथि हो? उहाँको बारेमा छानबिन गर्न पाउनु, छानबिन गर्ने जिम्मेवारी पाएको छ
तर उहाँले भन्नुभएको छ नि त, किशोर श्रेष्ठले मलाई खुल्याउने काम गर्नुभयो, मेरो व्यवसायमाथि प्रहार गर्नुभयो।
किशोर श्रेष्ठले होइन। मेरो सुन्नुहोस्, किशोर श्रेष्ठले कहिले कसैलाई अनाह खुइल्याउँदैन। किशोर श्रेष्ठलाई राज्यले एउटा जिम्मेवारी दिएर त्यहाँ राखेको छ र उसले काम गरे उजुरी आयो भने उजुरी चाहिँ रवि लामिछाने हकमा आएको उजुरी चाहिँ डस्टबिनमा फाल्ने, अरूको मात्र छानबिन गर्ने भनेर मलाई राज्यले लेखेर म्यान्डेट दिएको छैन। मलाई सबैको बारेमा निष्पक्षपूर्वक मूल्याङ्कन गर्नु भनेर दिएको छ। मैले त्यही गरेको हुँ। यसमा मेरो कैफियत के? उहाँले गल्ती गर्दै जाने, गल्तीमाथि गल्तीको पहाड ठड्याउँदै जाने। अनि विदेशीले नेपालमा आएर चाहिँ यो नेता खराब, त्यो नेता खराब भनेर उनीहरूलाई ठड्याउँदै हिँडेर उहाँ चाहिँ के सर्वोत्कृष्ट प्राणी हो?
उहाँले त नेपालको पत्रकारहरूको कुरा गर्दाखेरि तपाईँकै बारेमा पनि त उहाँले धेरै कुरा ल्याउनु भयो नि बाहिर, जस्तो रातो पासपोर्ट किशोर श्रेष्ठले किन प्रयोग गरेको, त्यो अधिकार उहाँलाई छैन भनेर उहाँले भन्नुभयो नि।
हामी धन्यवाद यो प्रश्नको लागि तपाईँलाई म जवाफ दिन्छु। मैले प्रेस काउन्सिलको सदस्य, सञ्चार मन्त्रालयको सल्लाहकारको रूपमा वर्षौँ काम गरेर तपाईँलाई थाहा छ। म 55 सालदेखि, 55 साल 20 वर्ष 22 वर्ष अगाडिदेखि एउटा नेपाल सरकार जिम्मेवार निकाय थिएँ। मैले अफिसियल पासपोर्ट, निलो पासपोर्ट प्रयोग गर्दै आएँ र मलाई केपी ओली उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री हुँदा उहाँले सही गरेर निलो पासपोर्ट दिनुभएको छ एउटा जिम्मेवार पदाधिकारीको हैसियतमा, सदस्यको हैसियतमा। त्यो सहसचिव तहको लेभलले प्रयोग गर्ने पासपोर्ट हो।
विदेश जाँदा। तर म जब कार्यवाहक अध्यक्ष भएँ, यो विशिष्ट श्रेणीको पद हो, यो पदको मान्छेले रातो पासपोर्ट पाउँछ, सचिवदेखि माथिले रातो पासपोर्ट पाउँछ। म विश्व प्रेस काउन्सिलको उपाध्यक्ष पनि, मेरो मातहतमा भारतीय प्रेस काउन्सिलको अध्यक्ष, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का प्रेस काउन्सिलको अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू सर्वोच्च अदालतको अवकाश प्राप्त न्यायाधीश। म मात्रै पत्रकार पृष्ठभूमिको मान्छे, उहाँहरूको नेतृत्व गर्ने मान्छे म हरियो पासपोर्टमा विदेश हिँड्नुपर्ने, उहाँहरू रातो पासपोर्ट हिँड्ने चाहिँ मेरो मातहतको सदस्य भएपछि नेपाल सरकारले बकाइदा निर्णय गरेर चोरेर ढाँटेर होइन किशोर श्रेष्ठलाई रातो कुटनीतिक पासपोर्ट प्रयोग गर्न दिने भनेर दिएको छ। रविजीले दिया हो। रविजीले अमेरिकाको पासपोर्ट या नागरिकता त्याग्नु परेको कष्टमा किशोर श्रेष्ठको रातो पासपोर्ट खोसिनु पर्ने उहाँले दिएको हो, उहाँले खोज्ने हो, उहाँको घरबाहिरबाट थुतेर ल्याएको मैले। नेपाल सरकारले बकाइदा निर्णय गरिदिएको छ।
तर रविजीले भन्नुभएको छ म धेरैको जागिर खाइदिन सक्छु, मसँग शक्ति छ।
उहाँले भन्नुभएकै छ, उहाँले भन्नुभएको च्यालेन्ज गर्नुभएको छ। तपाईँले हेर्नुहोस् फेसबुकको स्ट्याटस, उहाँको स्क्रिनसट हामीसँग सुरक्षित छ कि धेरै मान्छेले यो किशोर श्रेष्ठलाई ट्राई गरे सिद्ध्याउन, खतम पार्न कसैले सकेनन्, म यो ट्राई गर्छु, ओके छ त?
उहाँले चेतावनी पनि दिनुभएको थियो तपाईँलाई, म सिद्ध्याउँछु किशोर श्रेष्ठलाई, कमजोर बनाउँछु, प्रेस काउन्सिलको अध्यक्षबाट हटाउँछु भनेर उहाँ लाग्नु भएको थियो।
उहाँले दिनुभएको छ। म भन्छु उहाँ किशोर श्रेष्ठ मात्रै होइन, उहाँले अदालत पनि खतम, पुलिस पनि खतम, नेता खतम, एनजिओहरू खतम, महिलाहरू खतम, सबै खतम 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 भन्दै आएर उहाँले के चाहिँ पुष्टि गर्न खोज्नु भएको त? नेपाल सिस्टम खतम। अनि त्यसो भन्ने उहाँ चाहिँ के हो त? चारवटा कानुन तोडेर बस्ने मान्छे उहाँ चाहिँ के हो त? अरूतिर औँला ठडाउँदाखेरि उहाँ शुद्ध हुनु पर्ने नपर्ने?
रविको पक्षमा छ नि त नेपाली जनता, आज सडकमा छन्।
सडकमा आउन त नेपालमा छुट छ नि, विचार राख्न छुट छ, बहुदलीय प्रतिस्पर्धा भएको देश, लोकतन्त्र मानिएको देश, हिजोको जस्तो चाहिँ अभिव्यक्ति स्वतन्त्रता बन्दैछ र हाम्रो स्वतन्त्र, हाम्रो संविधान संसारको उत्कृष्ट संविधान, अन्त कहीँ नभएको पूर्ण प्रेस स्वतन्त्रता भनेर पूर्ण जोडिएको छ, पूर्ण भनेर जोडिएको, याद गर्नु होला। यति धेरै स्वतन्त्रता भएको देश, बोल्ने अभिव्यक्ति स्वतन्त्रता छ। तर सँगसँगै एउटा कुरा याद गर्नु, संविधानको धारा 27ले सूचनाको हकसँगै धारा 28ले गोपनीयताको हक पनि दिएको छ। तपाईँले आफ्नो अधिकार उपयोग गर्दा अरूको अधिकार स्वतन्त्रता उल्लङ्घन गर्न पाउनुहुन्न। तपाईँले रवि लामिछाने निष्पक्ष हो, उसलाई चाहिँ जोगाउनुपर्छ भनिरहँदाखेरि यसलाई चाहिँ जिउँदै आगो लगाएर पेट्रोल खन्याएर मार्छु भनेर तपाईँले भन्न पाउनु, त्यस्तो भनिएको भिडियो आएको छ। प्रचण्डलाई भन्ने अधिकार छ त्यस्तो? यो देशको दुईचोटि प्रधानमन्त्री भइसकेको मान्छे, उहाँको छोरी इलेक्टेड मेयर हो भरतपुरको, राज्यले पत्याएर गएको एसपी छ त्यहाँ दानबहादुर मल्ल, मार्छु भन्दै हिँड्न पाइन्छ? अनि उहाँलाई मुद्दा परेर हिरासतमा हुनुहुन्छ, त्यो बापत चाहिँ काउन्टरको रूपमा चाहिँ किशोर श्रेष्ठहरूलाई पनि दानबहादुर मल्लहरूलाई पनि अर्को मुद्दा लाएर अल्झाइदिउँ भनेर त्यो उहाँको सिस्टम हेर्नु, उहाँको पासपोर्ट त्यागेर उहाँलाई नेपाली बन्न हामीले जुन प्रेरित गऱ्यौँ नि, नेपाली नै बन्नुहोस् है तपाईँ भनेर, पोहोर मैले दिएको इन्टरभ्यू युट्युबमा हेर्न सक्नुहुन्छ। रविजी तपाईँ सीमामा बस्नुहोस्, तपाईँले नेपालको कानुन पालना गर्नुहोस्, तपाईँले भन्ने ठाउँ राख्नुहोस्, भोलि तपाईँलाई समस्या पर्न सक्छ, पर्छ, त्यति बेर तपाईँलाई हामी जोगाउन नसक्ने अवस्थामा हामीलाई नपुर्याउनुहोस्। पत्रकार महासङ्घले उहाँलाई चाहिँ जोगाउन हिँडेको छ, प्रेस काउन्सिल जोगेको छ, किनभने
एउटा सञ्चारकर्मीलाई रविलाई जोगाउन तपाईँहरू किन नहिँडेको, प्रेस काउन्सिल किन नहिँडेको, पत्रकार महासङ्घ किन नहिँडेको, के कारणले?
उहाँ जब आफैले भनिराख्नु भएको छ म पत्रकार होइन, म प्रेस पास लिन्न भनिराख्नु भएको छ भने तपाईँले किन उहाँलाई जबरजस्ती पत्रकार बनाइराख्नु भएको छ?
तपाईँहरूको दायित्व र जिम्मेवारी होइन र किशोरजी? उसो भए रविजी पत्रकार होइन,
जबै उहाँ आफैले भनिराख्नु भएको छ। सारा मेन स्ट्रिमका मिडिया हेर्नुहोस्, टिभी कार्यक्रम प्रस्तोता भनेर लेखिएको छ, उहाँलाई प्रस्तुत गरिएको छ। पत्रकार उहाँले नै म होइन भनिराख्नु भएको छ भने तपाईँ को पत्रकार पगरी गुथाउने? हेर्नुहोस्, उहाँले
तर रविजीले म सञ्चारकर्मी हुँ, म सञ्चारकर्मीमाथि अन्याय पऱ्यो भनेर भनिरहनु भएको छ नि त।
सञ्चारकर्मीलाई अन्याय भयो भने उहाँले के भन्नुभएको छ? यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ, म सघाउन तयार छु भने हो कि? जानुभयो त उहाँ सघाउन आफै? सघाउने भनेको के हो? अदालत गएर बयान दिने हो। सघाउने भनेको के हो? पुलिसलाई गएर मेरो प्रमाण यो, म चोखो छु, म माथि मिथ्या दोष आइलायो भनेर भन्न जाने हो। जानुभयो त उहाँ?
तर जनताले यो कुरा अझै पनि विश्वास गरेका छैनन् किशोर श्रेष्ठजी।
जनताको कुरा नगर्नुहोस्, तपाईँ पहिला विश्वस्त हुनुहोस्। तपाईँलाई के लाग्छ?
जनप्रदर्शन भइरहेको छ नि रविको पक्षमा।
तपाईँलाई पनि 57 दिनसम्म थुनेर यातना दियो। त्यति बेला संसार सारा कूटनीतिक सर्कल, अन्तर्राष्ट्रिय मिडिया, नेपालको मिडियाले तपाईँलाई साथ दिएको थिएन। तुलना गर्नुहोस्, तपाईँ नेपाली हो, नेपालको कानुन पालना गरेर बस्नु भएको छ, त्यसकारण तपाईँको हकमा सबै उर्ले, सहानुभूति उर्ले। उहाँको हकमा म त्यसो भन्ने उहाँलाई अपमानित गरेको होइन। नेपालको मै हुँ भन्ने धुरन्धर पत्रकार को आएको छ? मै हुँ भन्ने कोही पोलिटिसियन को आएको छ अगाडि? मै हुँ भन्ने ब्युरोक्राट कसले बोलेको छ? भ्रममा कहिले पनि बस्नु हुँदैन। भिडको भ्रममा बाँच्ने मान्छेहरूको जिन्दगी करियर क्षणिक हुन्छ। भिडले
त्यसो भिडतन्त्रले न्यायलाई कानुनलाई प्रभावित पार्न हुन्न भन्ने तपाईँको भनाइ हो किशोरजी?
भिडले कर्ण हेजुलाई त्यही भिडले जितायो। राष्ट्रिय पञ्चायत सदस्य 45 सालमा भक्तपुरमा निमकिपाको राज छ त्यहाँ अहिले पनि, कमरेड रोहितले नै टिकट दिएर जिताउनु भयो। त्यही भिडले कर्ण हेजुलाई सडकभरि घिसार्दै, पिनले रोप्दै घोच्दै, छाताले घोच्दै मार्यो। त्यही केसमा त्यही भिडले कमरेड रोहितलाई जेल पनि हाल्यो। भिडले कति बेला के निर्णय गर्छ भन्ने कुराको ठेगाना हुँदैन। आजको भिड हेरेर कसैले पनि म बादशाह हुँ भन्ने कुरा गर्नु।
यो गिरफ्तारीका सम्पूर्ण ग्रान्ड डिजाइनरहरू चाहिँ किशोर श्रेष्ठ लगायत धेरैको नाम जोडिएको छ।
किशोर श्रेष्ठले किन ग्रान्ड डिजाइन गर्नु पर्यो? किशोर श्रेष्ठ प्रतिस्पर्धी हो उहाँको। किशोर श्रेष्ठको खोरिया फाँड्दैले उहाँको खोरिया फाँडिदिएको छ। किशोर श्रेष्ठले उहाँको कुनै कुरामा आँच पुर्याउने काम गरेको छ, उहाँको टिभी कार्यक्रमलाई त तलमाथि गर्ने काम गरेको छ। हामी विगतमा गएका छैनौँ। उहाँको टेलिभिजन चलाउने साउजी अनिल जोशी कतिलाई थाहा छ? इराकमा 12 जना नेपाली मारिँदाखेरि त्यत्रो काठमाडौँ तबाह भयो, काठमाडौँ भ्याली ध्वस्त प्राय भयो। ती 12 जना नेपालीलाई कसले पठाएको? कसको म्यान पावरले पठाएको? अनिल जोशीजीको म्यान पावरले। इतिहासको हेक्का राखियोस्। रवि लामिछानेजीले को बारेमा हिजो भिडको डरले बोल्न डराउने मान्छे तिलक गैरे चितवनबाट हिजो मसँग यति पैसा माग्यो, मैले यति बुझाएँ। शङ्खरापुर एउटा कलेजसँग कति पैसा उठाइयो, उहाँको इन्भल्भमेन्ट कति थियो आफ्नो ठाउँमा छ, उहाँको टिमले कति उठायो, छानबिन हुँदै गर्ला। अहिले भिडको दबाबले बोल्न अहिले म रोक्यौँला, तर भोलि अर्को पुस्ताले सत्यको उत्खनन गर्छ, चियानबाट पनि सत्य निस्केर आएर बोल्छ त्यसले। त्यसैले क्षणिक लहरमा कसैले पनि उम्लिने जरुरत छैन। नेपालकै इतिहास तपाईँले हेर्नुहोस्, जनताको म्यान्डेटबाट जितेर आएका पार्टीहरू नेताहरू पनि हारेका छन्, फेरि बौरेर जितेर आएका पनि छन्। तिनै जनताले सजाय पनि दिएका छन्, तिनै जनताले पुरस्कृत पनि गरेका छन्। जनताको भावनासँग कसैले पनि सेन्टिमेन्टसँग खेलबाड गर्नु हुँदैन, गरियो भने त्यो प्रत्युत्पादक हुन्छ।
त्यसो भए शालिग्रामको भिडियो प्रकरणमा रविको संलग्नता छ,
त्यो मैले भन्ने होइन, शालिग्रामको बकितममा छ होइन।
किनभने तपाईँले त हेर्नु भने अध्ययन गर्नुभयो, तपाईँले बाहिर ल्याउनु भएको व्यक्ति हो नि त।
मैले भने त्यो कन्टेन्टमा मैले जानु छैन, किन त्यो अनुसन्धानकर्ताले अनुसन्धान गर्ने कुरा, मैले जान्ने कुरा यहीको हो कि घाम जति छर्लङ्ग कुरा हो, तपाईँले पनि देखेको मैले पनि देखेको कि त्यो भिडियोमा शालिग्रामले केही कुरा बोलेका छन्।
ती कुराको भरमा, बोलेको कुराको भरमा कसैलाई गिरफ्तारी गर्न मिल्छ?
अहिलेको भदौ 1 देवानी तथा फौजदारी संहिता, अपराध संहिता हेर्नु भएको छ तपाईँले? कानुन नयाँ बनेको छ थाहा छ तपाईँलाई? नयाँ नयाँ कानुन, नयाँ नयाँ कानुन बन्दैछन्, नयाँ नयाँ कानुन बन्दैछन्, नयाँ नयाँ कानुनले मान्छेलाई अप्ठ्यारो पनि पार्दैछ, मान्छेलाई सप्ठ्यारो पनि पार्दैछ।
राम्रोसँग थाहा छ। फौजदारी संहिताको बारेमा मैले अध्ययन पनि गरेको छु, बहस पनि गरेको छु।
र यस्तै यस्तै प्रवृत्तिको कारणले हो, हुनुपर्छ। हामी अब कतिन्जेल थेगिएर बस्ने? हामीले मिडिया काउन्सिल विधेयक ल्याएर पत्रकारलाई अलि बढी कसौँ भन्न खोजिँदा हामीले होइन होइन है नगरौँ, पत्रकारलाई यस्तो नगरौँ भनेर हामीले पनि सरकार विरुद्ध जुधेको होइन। आम सञ्चार विधेयक दर्ता भएर बसेको छ, सूचना प्रविधि विधेयक दर्ता भएको छ। यस्तै यस्तै हाम्रा यस्तै गल्ती कमजोरीहरूको कारणले, अराजकताको कारणले अब ती कानुन चाहिँ कसैले पनि रोकेर रोक्न नसकिने गरी अघि बढ्दैछ। प्रधानमन्त्रीज्यू उपचारार्थ विदेश जाँदै हुनुहुन्छ भोलि, त्यस अगाडि उहाँले चाहिँ थुप्रै संवैधानिक नियुक्ति लगायतका धेरै कुराहरू सल्टाउन, संसदको डेढ लाख फुकाउन लगायत धेरै कुराहरू छलफल गर्न हिजो बोलाउनु भएको सर्वदलीय बैठकमा पनि यस्ता विषयहरू उठेका छन्। किन उठे? किनभने हामीले ठाउँ दिइरहेको छौँ त्यसो गर्नुको लागि। भिडको आधारमा फैसला गर्दै हिँड्ने हो नि।
शालिग्रामको आत्महत्यामा रवि लामिछानेको संलग्नता छ।
मैले त्यो भनिनँ, त्यो भिडियोले धेरै कुरा बोलेको छ। अनुसन्धान गर्नेहरूले, छानबिन गर्नेहरूले त्यो गरेर
रविको दबाबमा दुस्सानमा यो भाव ठ्याक्कै भन्नुहोस् है तपाईँ, आज नेपाली जनतालाई बताउनुहोस्।
मैले
होइन, तपाईँले त बताइदिनु पऱ्यो नि, क्लियर कट बताउनु पऱ्यो नि किशोरजी, तपाईँ प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष हो।
होइन क्लियर कट त मैले के भन्ने हो भने होइन, कार्यवाहक अध्यक्षले अनुसन्धान गर्ने, अभियोग गर्ने, अरूलाई आरोप लगाउने वा अरूलाई चोख्याइदिने, सफाइ दिने, रविलाई सफाइ दिने, रविलाई फसाउने काम गर्ने होइन। प्रेस काउन्सिल अध्यक्षले पत्रकारले पत्रकार आचार संहिता पालना गरे गरेन हेर्ने मात्रै हो।
होइन, मेरो यति मात्रै भनाइ हो तपाईँलाई, अहिलेको अवस्थामा शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा रविको हात कति प्रतिशत छ?
मेरो पनि यति मात्रै हो तपाईँलाई कि शालिग्राम पुडा सैनिकको भिडियोले, शालिग्राम पुडा सैनिकको भिडियोले यही कुरा बताएको छ कि मलाई मर्न कसले बाध्य बनायो, 3 जनाको नाम लिएको छ। तपाईँले पनि हेर्नु यही हो, मैले पनि हेरेको यही हो, त्यहाँभन्दा दायाँ के पनि छैन।
यी तिनैजना निर्दोष हुन्छन् कि दोषी भएर जेल जान्छन्? ठ्याक्कै भन्नुहोस् आज।
मेरो शुभकामना छ उहाँहरू एकदम क्लिन चिट लिएर आउनुहोस्। उहाँहरूमाथि लगाइएको यदि शालिग्रामले गलत पूर्वाग्रहपूर्वक लगाएको आरोप छ भने त्यो धुमिल होस्, उहाँहरू क्लिन चिट लिएर आउनुहोस्, मेरो शुभकामना छ। होइन भने यदि
ऐन कानुन र तपाईँले राम्रोसँग फौजदारी संहितालाई हेर्दाखेरि के हो सम्भावना ठ्याक्कै बताउनुहोस् न आज।
उहाँ न्यायाधीशले बोल्ने भाषा, श्रीमानले बोल्ने भाषा मैले कसरी बोलौँ?
होइन
म त पत्रकार हुँ।
होइन, पत्रकारले कहिलेकाहीँ छ नि सूचना बाहिर ल्याएर छ नि कारवाही गर्नको लागि दबाब दिने पनि पत्रकारै छन् हाम्रो देशमा।
मैले त यो समाचार नयाँ समाचार होइन होइन होइन, त्यो काम त उहाँले गरिसक्नु, त्यो त उहाँले गर्नुभएको छ होइन।
किशोरजी, समाचार लेख्छन् अनि फलानुलाई कारवाही गर्नुपर्छ किन नगरेको भनेर भन्ने पनि पत्रकार रहेछ नि।
उहाँले त लेख्नु, उहाँ रविजीले नै लेख्नु भएको छ नि, अष्टमी गुरुङको प्रकरणमा, आत्महत्या प्रकरणमा, दुबईको प्रकरणमा उहाँ आफैले अमेरिकी पासपोर्ट लिएर गएर त्यहाँ एम्बेसीमा गएर चिच्याउनु भएको छ नि, पछि आएर टिभीमा पनि देखाउनु भएको छ नि उहाँले। यो आत्महत्या भए तापनि यो हत्या नै हो भन्नुभएको छ नि उहाँले। उहाँ न्यायाधीश आफै हुनुभएको छ, पुलिस आफै हुनुभएको छ, वकिल आफै हुनुभएको छ, सबै हुनुभएको छ नि। तपाईँ हामीले यस्तो गर्न मिलेर उहाँले यसो नगर्नुहोस्, यसो गर्न मिल्दैन थियो भन्ने तपाईँ र मैले आज त्यही फैसला सुनाउनु मिल्छ र यो स्टुडियोबाट? मिल्दैन। त्यो काम प्रहरीहरूलाई छोडिदिउँ, सरकारी वकिलहरूलाई छोडिदिउँ, उहाँको डिफेन्ड गर्ने लयरहरूलाई छोडिदिउँ र न्यायाधीशहरूलाई छोडिदिउँ।
किन नेपालको मुलुक ऐन र फौजदारी संहिताले के भन्छ त?
आयो कि मृत्युको निम्ति, आत्महत्याको निम्ति कसैले प्रेरित गर्छ, बाध्य बनाउने अवस्था सिर्जना गर्छ भने ऊ पनि दोषी हो भनेर त भनेको छ। त्यस निम्ति 5 वर्ष कैद र 50,000 जरिवानाको प्रावधान पनि राखेको छ नि त, दोषी ठहरियो भने। तपाईँलाई एउटा कुरो बताइदिउँ न मैले, समता स्कुल, यही बौद्ध जोर पार्टीको उत्तम सञ्जेलजीको स्कुलमा एउटा महिलाले झुन्डिएर आत्महत्या गरिन् त्यहाँको स्टाफले, तामाङ गुरुङ यस्तै कि उहाँले चिटमा नाम छोडेर जानुभएको रहेछ लेखेर कि म्याम लगायत 2-3 जना भनेर। उहाँहरूलाई कति समय हिरासतमा राखियो? त्यति हो नि, चिटमा नाम थियो, बगितम थिएन, केही थिएन। कति धरोटी लियो? भएको छैन यस्तो इतिहासमा अन्त घटना, भर्खरैको घटनाक्रम हुन् यी। अर्थात् उत्तम सञ्जेलजीको मिसेज भिडको कारणले थुनिने, रवि लामिछाने भिडको कारणले निस्किने, यस्तो पनि हुन्छ र?
त्यो भिडले भनिरहेको छ नि रवि लामिछाने निर्दोष हो, निकाल्नु पर्यो, दबाब पर्यो देशको ठुल्ठुला नेताहरूको।
होइन, यस्तो पनि यस्तो हुन्छ र? यस्तो गर्न मिल्छ र? त्यसो भने पुलिस फोर्सलाई भङ्ग गरिदिउँ, न्यायालय भङ्ग गरिदिउँ, भिड हेरेर फैसला गर्ने गरिदिउँ। हिजो मलाई पनि त्यही भिडले सताएको होइन, कलाकारको भिडले मलाई ज्यानमुद्दा लगाएको होइन। अनि म भिडले गर्दाखेरि मलाई फसाइयो, ज्यानमुद्दा लगाएर 2 वर्ष दुःख दियो भनिरहेको मान्छे आज भिडले रविजीको बारेमा पनि भाग्य फैसला गर्दैछ भनेर म ताली बजार समर्थन गरेर हिँड्छु र? भिडले फैसला गर्ने होइन, न्यायले तथ्यले फैसला गर्ने हो। त्यो कुरालाई हामीले उत्प्रेरित गर्नु
तर चितवनको भिडले त अदालतदेखि पुलिसहरूलाई दबाब दिइरहेको छ नि त, रविलाई छुटाउनुपर्छ, रिहा गर्नुपर्छ भनेर।
नगर्दै हुन्थ्यो भन्ने कामना गरेँ नि त मैले। उहाँहरूले रविजीको बारेमा चिन्ता प्रकट गर्नुभयो, उहाँको स्वास्थ्यको ख्याल राख्नुभयो, कुटपिट नहोस्, तलमाथि नहोस्, रविजीले मिठो खान राम्रै लाउन पाउनुहोस्, राम्रो उपन्यासै पढेर समय बिताउन पाउनुहोस् भनेर चिन्ता प्रकट गर्नु पाउनु त समर्थकहरूको राम्रै पक्ष हो नि। त्यसमा मेरो अन्यथा भनाइ केही पनि छैन।
त्यसो एउटा पत्रकार जेल जाँदाखेरि किशोर श्रेष्ठ खुसी हुने कति प्रतिशत सम्भावना छ?
तपाईँले फेरि घालमेल गर्नुभयो, पत्रकार भनेर जोड्नुभयो, होइन, छुट्याउनुहोस्। तपाईँलाई म पत्रकार मान्दछु, तर पत्रकार नभएको मान्छेलाई म पत्रकार भनेर मेरो मुखबाट बकाउनु म तयार छैन। जेल कोही पनि नजाउनु, कोही पनि नजाउनु, नेपालको जेल कोही पनि कैदी बन्दीले नभरियोस्, हाम्रो समाज सुखी समृद्ध सम्मानित होस्, मेरो चाहना यो हो। म व्यक्तिको कुरा गरिरहेको छैन, सिङ्गो समाज यस्तो होस् भन्छु भने रविजीको मात्र के कुरा? रविजीले क्लिन चिटै लिएर आउनुहोस् न, के हामीलाई के उहाँको के बिगार दिनुभएको छ र उहाँले?
तर किशोर श्रेष्ठको पहुँच छ सत्तासँग, अदालतसँग। अहिले आएर सबै कुरा चाहिँ तपाईँकै कारणले, आदरले रवि चाहिँ जेल जानु पर्यो अरे।
त्यसो हो भने त अब शालिग्रामजीले रविजीलाई फसाउनको निम्ति, किशोर श्रेष्ठलाई गुण लाउनको निम्ति आत्महत्या गरेर भनिदिनु पर्ने भयो। त्यही हो, तपाईँले भन्नु खोजेको कुरो त्यही हो। शालिग्रामले मलाई मर्दा मर्दै त्यही गुण लगाएको हो वा रविजीलाई त्यही बैगुण लगाएको हो? होइन नि। सम्बन्ध त किन हुँदैन? सम्बन्ध हरेकको हरेकसँग हुन्छ। तपाईँको सम्बन्ध कोसँग छैन? मेरो पत्रकारिता 33 वर्षको भइसक्यो भने यो 33 वर्षमा जीवनमा धेरै आरोह अवरोह देखियो होला नि। मैले गरेको दुःख कसैले देखेको छ र? मैले दुईचोटि यो प्रजातन्त्र ल्याउनको निम्ति लडेको टाउको फुटेको गौशालामा चाहिँ लाठी खाएर, प्रहरीको लाठी खाएर टाउको फुटेको कसैले देखेको छ र? मैले ब्रेकिङ न्युज ल्याएर जनतालाई सुसूचित गरेको मेरो लेखाइको कारणले बिहान 6 बजे निस्केको समाचारको कारणले बेलुका चाहिँ 4:30 बजे बहालवाला प्रधान न्यायाधीश इतिहासमा पहिलोचोटिले राई जाहेर छोड्नु परेको, राजीनामा दिनु परेको तपाईँले देख्नुभएको छैन र? किशोर श्रेष्ठले बिगार मात्रै गर्यो, किशोर श्रेष्ठले यो समाजलाई गुण लाउने कुरा केही गरेन, सुशिक्षित गरेन, सही समाचार दिएन। किशोर श्रेष्ठले कहाँनिर भने कि रवि लामिछानेलाई थुन्नै पर्छ, समात्नै पर्छ, अहिले घोक्रिनु पर्छ, मुन्ट्याउनु पर्छ भने कहाँ भने?
तर किशोर श्रेष्ठले नै रवि लामिछानेको भण्डाफोर त गरिरहनु भएको छ नि त आजको दिनमा।
मैले नगरेको अरूले गर्थ्यो, भण्डाफोर गरेको पनि त्यो अर्थमा नलियोस्। उहाँका राम्रा पक्षको मैले समर्थनै गर्छु। उहाँले दिन दुखीहरूको कतिपयको उद्धार गर्नुभएको होला, आवाजविहीनहरूको आवाज बोलिदिनु भएको होला, तर त्यसो भन्दै उहाँका साह्रै बैगुनहरू क्षम्य हुन्छन् र उहाँको जीवनको अर्को पाटो छैन।
अर्को पाटो बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
अर्को पाटो उहाँ नैतिक रूपमा चारित्रिक रूपमा कति शुद्ध हो। व्यक्तिगत कुरा गरेको मैले, हाम्रो समाजको कुरा गर्ने, तपाईँले भिडको कुरा गर्नुभयो, हुलको कुरा गर्नुभयो, समाजको कुरा गर्नुभयो, जनताको कुरा गर्नुभयो। उहाँले केही महिना अगाडि बिहान सोमबार बिहान 8:30 बजे म चौथो श्रीमती बिहे गर्दैछु भनेर स्ट्याटस लेख्दाखेरि 1.5 घन्टाको बिचमा 14,500 लाइक, त्यसमध्ये आधीभन्दा बढी महिलाको। 3टा महिलालाई उहाँले अन्याय गरिसक्नुभयो, अत्याचार गरिसक्नुभयो, बहुपत्नी प्रथातिर उहाँ जाँदै हुनुहुन्छ। त्यसलाई महान कर्म भनेर पत्याउने तपाईँ हामी यही समाजका हौँ। युट्युबले त्यति स्वतन्त्रता दिइसकेको छ हामीलाई, त्यो युट्युब यहाँ दर्ता छैन, यो यहाँको कानुनको परिधिभित्र छैन, त्यसले यहाँको यहाँ ट्याक्स तिर्दैन। उसले केही अपराध गर्यो भने, फेसबुकले अपराध गर्यो, फेसबुक मार्फत कसैले कसैको जीवन लियो भने वा कसैलाई सतायो भने हामी त्यसलाई तुरन्त समात्न सक्ने एक्सेसमा छैनौँ। त्यति कमजोर आर्थिक कानुनी हालतमा हामी भएका छौँ। सिङ्गापुरमा छ फेसबुक दर्ता भएको छ, बङ्गलादेशले नयाँ कानुन ल्याउँदैछ। हामी हाम्रो कस्तो समाजतिर जाँदैछौँ, कतातिर जाँदैछौँ, के कालपल्की भन्ने डर भने जस्तो। आज कसैलाई मन लाग्यो एकैछिन जिउँदो मान्छेलाई मारिदिएको छ, मरेको मान्छेले जिउँदो बनाइदिएको छ, फेसबुकमा जथाभावी टिप्पणी गरेको छ, सामाजिक सञ्जालमा जसरी टिप्पणी, गाली गर्दा पैसा आउँछ। अहिले युट्युबमा गाली गरेर भिडियो लोड गर्यो, जति गाली गर्नु सक्यो उति पैसा आउने। यसले हाम्रो समाजलाई कति कति पथभ्रष्ट बनाइरहेछ। यस्तो भएपछि हाम्रा सन्ततिहरू युवा पुस्ता बस्छ नेपाल, स्वदेश बस्छ, ऊ विदेश जान बल गर्छ। हट, यस्तो सोसाइटीमा हामी बस्ने होइन, यस्तो अराजक सोसाइटी भन्ने यो वातावरण कसले क्रिएट गर्छ?
त्यसो भए रवि लगायत 3 जनालाई जेलमा राखेर सडाउने रणनीतिमा तपाईँ सफल हुनुभयो।
तपाईँले एकदम ट्विस्ट गरिहाल्नुभयो। मैले षड्यन्त्र गरेको छैन, षड्यन्त्र गर्न पर्ने मान्छे पनि होइन, गर्दिनँ पनि म। किन गर्छु म षड्यन्त्र? विशुद्ध पत्रकारिता पेसा गर्छु म। म मरेर पनि बाँचेको छु। म ठुल्ठुला सङ्कट अप्ठ्याराहरू पार गरेर यो ठाउँमा आएको छु र म उत्तिकै कोमल भावनाको मान्छे पनि हुँ। मैले पत्रकारहरूलाई थुना पर्नबाट बचाएर ल्याएको छु। प्रेस काउन्सिलको इतिहास हेर्नुहोस्, थुप्रै पत्रकारलाई हामीले बचाएर ल्याएका छौँ, तपाईँले पाउनुहुन्छ त्यो। त्यो मान्छेलाई तपाईँ यसरी आरोपित गर्दै हुनुहुन्छ किशोर श्रेष्ठ पत्रकारलाई। थुनिएका पत्रकारहरू कतिजनाको नाम लिउँ म, छुटाएर ल्याएको छु मैले।
तपाईँकै कारणले गर्दाखेरि धेरैको ज्यान पनि त गएको छ नि, शीर्षा कार्कीको ज्यान तपाईँकै कारणले गयो।
शीर्षा कार्कीको कारणले ज्यान गयो भने ल ठिक छ, मैले लेखेको त विशुद्ध। आज जसरी भिडियो मेरो हात पऱ्यो, शीर्षा कार्कीको भिडियो पनि मेरै हात परेको थियो, फोटो पनि मेरै हात परेको थियो नि। त्यो न्युजमा लोकमान सिंह कार्की सहित 45 जनाको नाम छ, तपाईँले पढ्नु भएको छ कि? त्यो सातौँ दिन समाचार निस्किएको सातौँ दिन उनको बुवा र भाइसहित मेरो अफिसमा आएर चाहिँ खण्डन छाप्ने शर्तमा, दसैँ मनाएर आएर गरे छाप्ने शर्तमा उनले झुन्डेर आत्महत्या गरिन्। त्यसमा मलाई दुःख पनि छ, अहिले पनि म दुःख मनाउ गरिरहेको छु। र त्यो केस च्याप्टर क्लोज भइसक्यो। काठमाडौँको सिडिओ, सर्वोच्च अदालत, महाधिवक्ता कार्यालय, सुशील पन्तजी जसले अहिले रविजीको अहिले डिफेन्स गरिराख्नु भएको छ, वरिष्ठ अधिवक्ता, पूर्व महाधिवक्ता, उहाँहरूले डिफेन्ड गर्नुभएको केस हो यो। मैले त छापेको त त्यही न्युज न हो, त्यो बाहेक मेरो के संलग्नता थियो र मलाई त्यो ज्यानमध्ये लाग्नुपर्ने। शीर्षा कार्कीको आफ्नो कुनै बगीतम थियो?
नग्न तस्बिर छापेका कारणले गर्दाखेरि उनले आत्महत्या गरेन।
नग्न तस्बिर त धेरैको निस्केको छ, नम्रता श्रेष्ठको पनि निस्केको छ, भिडियो नै निस्केको छ। अहिलेका तपाईँ म्यागजिनहरू, ट्याब्लोइडहरू हेर्नुभयो भने थुप्रैको नग्न तस्बिरहरू, त्योभन्दा दर्दनाक तस्बिरहरू तपाईँ देख्न सक्नुहुन्छ। किशोर श्रेष्ठका सारा उसले गरेका ब्रेकिङ स्टोरीहरू एउटा त्यो घटनाको कारणले ओझेलमा पर्ने, त्यही कुरा आजीवन मैले सम्झिरहनु पर्ने हो। मैले यहीँनिर रविजीलाई चाहेको, तपाईँ आजीवन यस्ता यस्ता केसको दाग लिएर बस्नुभन्दा जीवनमा भन्दा क्लिन चिट लिनुहोस्।
त्यो क्लिन चिट हुन तपाईँहरू दिनुहुन्छ?
क्लिन चिट छानबिन तथ्य प्रमाणहरूले दिए भने उहाँ छुटेर आउन सक्नुहुन्छ नि,
सम्भावना कति छ ठ्याक्कै भन्नुहोस्।
सम्भावना छ,
अदालतले उहाँलाई रिहा गर्ने सम्भावना छ,
सम्भावना छ। कसरी गर्ला त्यो अलग कुरा हो, तर उहाँ सम्भावना विहीन कुरा त केही पनि हुँदैन। वा धरोटीमा छुट्नु होला वा के होला, सम्भावना त छ। दुईवटा हो, सक्नुहुन्छ, दुइटै कुरा हो।
पूर्व पक्षमा जेल जानु पनि सक्नुहुन्छ।
तर कुरो के हो भने जसरी विगतका कुरा, त्यो 16 वर्ष पुरानो कुरा तपाईँले मलाई आज कोट्याइराख्नु भएको छ नि, उहाँलाई पनि यो कुरा कोट्याइरहन सक्छ, प्रेतले पिशाचले पिछा गरिरहन सक्छ। त्यसकारण उहाँले हट नदेखाइकन छानबिन प्रक्रिया छिटो टुङ्गियोस्, दुधको दुध पानीको पानी आओस् भनेर उहाँले पनि कामना गर्नु राम्रो हुन्छ। तर हामी एउटा दुःखको कुरा सँगै तिनजना यो केसमा तिनजना हुनुहुन्छ, अस्मिता कार्की, रुकु, उनको आवाज कसले सुन्ने, उनको पीडा कसले पोख्ने? 11 जनाको परिवार संयुक्त परिवार छ, आर्थिक अवस्था कमजोर छ, आमा बिमार हुनुहुन्छ, मुद्दा लडिदिने वकिल छैन। युवराज कँडेल जो रविलाई रवि बनाउने मान्छे हो, पर्दा पछाडि बसेर आवाज चिच्याएर कराएर यस्तो र उस्तो भनेर आरोपित गरेर गर्ने मान्छे हो, उनको बारेमा पनि त्यति आवाज आउँदैन। रविजीको कारणले सबैलाई ओझेलमा पारिएको छ। रविजी मात्र छुट्नुपर्ने, अस्मिता निर्दोष साबित हुनु नहुने, युवराज कँडेल निर्दोष साबित हुनु नहुने, जसले बढी सबभन्दा बढी कानुन तोडेको छ ऊ चाहिँ हिरो हुनुपर्ने। मैले भनेको छु तथ्य प्रमाणसहित तपाईँ डकुमेन्ट हेर्न आउनु सक्नुहुन्छ, गृह मन्त्रालयको अभिलेख हेर्नुहोस्, सञ्चार मन्त्रालयको अभिलेख हेर्नुहोस्, श्रम विभाग र अध्यागमन विभागको रेकर्ड हेर्नुहोस्, रविजीले फ्रड काम गर्नुभएको छ नेपालमा। एउटा विदेशी भएर अप्ठ्यारोमा आफ्नो स्वदेश छोडेर गएर कहिले श्रीमती र छोरीहरूको बिचली बनाएर हिँड्दिने, कहिले देशको नागरिकता इज्जत प्रतिष्ठालाई ध्वस्त बनाएर हिँड्दिने, अनि स्वदेश फर्क्यो फेरि सबैलाई एक से एक उछितो काटेर सिस्टम खतम हो, खतम हो, बर्बाद हो, यो नेपाल ध्वस्त हो भनेर भिजिट नेपाल 2020 सुरु हुँदैछ। हामी 20 लाख पर्यटक नेपालभित्र भन्दैछौँ, नेपालको आर्थिक स्थितिलाई उकास्ने भन्दैछौँ। यस्तो भद्रगोल अराजकता कानुनविहीनहरूको देशमा को पर्यटक आउँछ? यस्तो प्रचार भयो भने, गलत प्रचार भयो, भिडले चाहिँ डाङडुङ गर्छ, ढुङ्गा हान्छ, कसैले बाँकी राख्दैन, न्यायालयलाई पनि बाँकी राख्दैन, पुलिसलाई पनि बाँकी राख्दैन, अनुसन्धान हुँदैन हुँदैन हुनै दिँदैन भन्छ भने
त्यसो भए यो भिडियो तपाईँले बाहिर नल्याइदिएको भए, नआएको भए आज रवि त जेल जानुहुन्थेन,
हजुर किन जानुहुन्थेन? जानुहुन्थ्यो अवश्य।
कसैले ल्याउन सक्थेन नि, तपाईँ बाहेक अरू ल्याउनै सक्थेन यो भिडियो।
होइन, म के भन्छ, राजा मरेर के हुन्छ र भने जस्तो त्यस्तो हुँदैन। मैले नगरे तपाईँले गर्न सक्नुहुन्थ्यो, तपाईँले नगरे अर्को हुन्थ्यो। परिवार गयो अर्को कोही पत्रकार कहाँ, उनीहरूले छापेनन्, त्यसपछि म कहाँ आएँ, मैले नगरे तपाईँ कहाँ जान्थ्यो?
त्यसो शालिग्रामको परिवारसँग तपाईँको लामो सम्बन्ध थियो कि
स्वाभाविक हो नि। होइन, यही प्रकरणपछि मात्र मैले चिनेको र बिल्कुल छैन, कुनै कनेक्सन छैन, कुनै सम्पर्क भेटघाट केही पनि छैन।
त्यसो शालिग्रामसँग तपाईँको चिनजान थिएन?
रविजीसँग पनि जम्मा एकचोटि मेरी आमा हस्पिटल कोमामा हुनुहुन्थ्यो, उहाँले चाहिँ किशोर श्रेष्ठको बारेमा जथाइ फुक्नुभयो, उहाँ कार्यकर्ताले किशोर श्रेष्ठ मरिजा, यसको आमा पनि खतम, यो पनि खतम, यसको आमा यो कस्तो कपुत जन्माएछ भनेर कोमामा बसेको आमाको बारेमा जथाइ गरे, आमा बित्नुभयो, घाटमा आउनुभयो, घाटमा आएर उहाँले निकृष्ट हरकत गर्नुभयो भन्छु म, भिडियो लाइभ गर्नुभयो उहाँले, यसरी दुई तिनजना मान्छेको मरणलाई भजाउने मान्छे उहाँ। अहिले पनि उहाँको आफ्नो शालिकराम पुडासैनी उहाँको स्टाफ हो नि, सहकर्मी हो नि कुनै बेलाको, चितवन जानु भएन उहाँ, त्यही नजिकको टिचिङ हस्पिटल जानु भएन, एकछिन घाट पुग्नु र तुरन्त फर्केर आउनुभयो, कुनै केही प्रतिक्रिया दिनु भएन। संवेदना भनेको उचित बेलामा संवेदना खोजी गरिन्छ, अपेक्षा गरिन्छ।
तपाईँले धेरैलाई नाङ्गेधार पनि पार्नु भएको छ, नङ्ग्याउनु पनि भएको छ नि।
मैले त्यस्तो अवस्थामा को मान्छेलाई मात्र नङ्ग्याएको छु जसले आफूले गल्ती गरी गरी पनि जोरी खोज्न आउँछ। सपोज एकजनाले के गरे, उनको गल्ती उनले अन्तर्राष्ट्रिय डोनरहरूको पैसा ल्याएर मिसयुज गरे, त्यो कुराको समाचार आयो, त्यसलाई रियल प्रमाणसहित छ हामीसँग, डकुमेन्टसहित छ, त्यसलाई उनले मिसयुज गर्दै, समाचार त यत्रो थियो नि, भित्र 7औँ पृष्ठमा यति सानो थियो, उहाँले ठुल्ठुला त्यति बेलाको चर्चित ट्याब्लोइडहरूमा चाहिँ फर्स्ट पेजमा यति ठुल्ठुलो विज्ञापन दिएर खण्डन गर्नुभयो। त्यसपछि बाँकी प्रमाणहरू ड्याङ्ग आए, देश छोडेर भाग्नुभयो। अब त्यस्तोको हकमा तपाईँले माया गर्नुहुन्छ त? घामलाई हत्केलाले छोप्न खोज्नेहरूलाई तपाईँले त्यो हत्केला हटाइदिनुहुन्छ कि अर्को हात पनि लगाएर छेकिदिनुहुन्छ त? त्यस्ताको हकमा म निर्मम बन्ने गर्दछु। जसले गल्ती रियलाइज गर्छ नि, मैले गल्ती गरेँ नहुने। त्यस कारण हाम्रोमा व्यवस्था छ नि, आचार संहिताको व्यवस्था, कि गल्ती स्वीकार्नु जस्तो महानता अरू केही पनि होइन भनेर हामी खण्डन छापा भन्छौँ नि, कारवाही पठाउन सक्दैन। प्रेस काउन्सिल ऐन 2048 प्रेस काउन्सिल ऐन 2048ले भन्छ।
त्यसो भए रविजीले अहिलेसम्म गल्ती रियलाइजेसन गर्नु भएको छैन भने तपाईँको भनाइ हो ठ्याक्कै एकदम निष्कर्षमा पुग्दाखेरि।
रवि लामिछानेजीले गल्ती गरेका पाटोहरू मैले राखिसकेँ, हामीसँग सम्बन्धित कुराहरू, हामीसँग जोडिएका कुराहरू मैले भनिसकेँ। यो केसको जहाँसम्म कुरा हो, यो केसको हकमा चाहिँ अनुसन्धान विचाराधीन छ, त्यसलाई प्रभावित नगरौँ। उहाँ क्लिन चिट लिएर आउनु सक्नुहोस्, उहाँको बारेमा चाहिँ दुधको दुध पानीको छुट्टियो, पानी छुट्टियोस्। सँगसँगै शालिकरामले पनि अनाथ मरेको कुकुरको मरेको मरण मरेको जस्तो नहोस्, उसले पनि न्याय पाओस्।
Thank you so much Kishorji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
ल ल।